सर्कमफेरेन्स अफ सर्कलको एप्लिकेसन, सर्कलको सर्कमफेरेन्सको formula just we derive 2 pi r or pi into d। त त्यसको एप्लिकेसन युज हाम्रो स्कुल लेभलमा विद्यार्थी भाइ बहिनीहरूको लागि 7 8 तिर यो क्वेसनहरू सोधिरहन्छ। Radius of a circular garden is 28 meter. How long wire is needed to fence it four rounds? तपाईहरुसँग एउटा सर्कुलर गार्डन छ, सर्कल सेपको गार्डन छ। गार्डनमा अब फुलहरू होला, बगैँचा हैन, राम्रो बगैँचा छ। त त्यसलाई फेन्स गर्नु पर्यो, त्यसलाई तार लगाउनु पर्यो, बार्न पर्यो भने अब कति लामो तार चाहिन्छ? त्यसलाई एकचोटि मात्रै बारेर त हुन्न, एक राउन्ड मात्रै बारेर हुँदैन। बार्नलाई त हामीलाई कम्तीमा पनि मिनिमम 4, 5, 6 राउन्डहरू चाहिन्छ। त त्यसो भए त्यो सर्कुलर गार्डनलाई बार्नको लागि तारले, त्यो काँडे तार हुन सक्छ अथवा अरू कुनै तार, त्यसलाई बार्नलाई 4 राउन्ड बार्नको लागि कति लामो वायर चाहिन्छ भन्ने क्वेसन छ। प्र्याक्टिकल क्वेसन तपाईहरुको घरमा हुन सक्छ अथवा हाम्रो स्कुलमा हुन सक्छ। गार्डन, सर्कुलर गार्डन छ जसलाई 4 राउन्ड, 4 राउन्ड बार्न पर्नेछ र सर्कुलर सेपको गार्डन छ। Suppose the garden is in this shape, circular shape. Circular सेपमा भने सेन्टर, बीचमा कुनै एउटा फिक्स पोइन्ट हुन सक्छ सेन्टर, र यो गार्डनको रेडियस 28 मिटरमा छ। त यसलाई 4 राउन्ड बार्नलाई कति लामो वायर चाहिन्छ भन्ने कुरालाई अब हामी कन्सेप्चुअली लिन पर्यो कि सर्कमफेरेन्स, सर्कुलर गार्डनको सर्कमफेरेन्स भनेको सर्कमफेरेन्स जति हुन्छ त्यो भनेको के हो त भन्दा 1 राउन्डसँग इक्वल हुन्छ भनेर बुझ्नु पर्यो। 4 राउन्ड वायर बार्नु छ भनेको 1 राउन्ड, फेरि 2 राउन्ड, 3 राउन्ड गरेर 4 राउन्ड वायर बार्नलाई त फर्स्ट अफ अल हामीले पेरिमिटर फाइन्ड आउट गरौँ। Perimeter means circumference of garden. त सर्कमफेरेन्सलाई अब हामीलाई के चाहियो, 4 राउन्ड बार्नु छ भनेपछि मल्टिप्लाई बाई 4 गऱ्यौँ भने इजिली आइहाल्छ। त त्यसो भए यसको सोल्युसन हुन सक्छ। Here radius of circular garden, radius r, r equal to 28 meter, circumference C equal to what? We know that circumference of garden is equal to, we have given the radius of garden, therefore we can apply the formula circumference of garden is equal to 2 times pi times r, 2 pi r. This equal to 2 pi means 22 by 7. We use this pi ko value 22 by 7, 22 by 7 means 3.1425. 22 by 7 into r 28 meter. र यसलाई क्यालकुलेसन गरेर तपाईहरु फाइन्ड आउट गर्न सक्नुहुन्छ। 7 4 जा 28, 22, 44, 44 4 जा 176 meter. This is circumference of a garden. गार्डनको circumference 176 metre भयो। त हामीले यो गार्डनलाई 4 टाइम्स राउन्ड लगाउनु छ अथवा बार्नु छ भने त के गर्नु पर्यो, 4 ले मल्टिप्लाई गर्नु पर्यो सर्कमफेरेन्सलाई। Required length of wire to fence the garden is equal to 4 rounds बार्न पर्ने भएको हुनाले 4 into 176 meter multiply गर्नुहोस्, 704 मिटर आयो। त 704 मिटर लामो वायर चाहिने रहेछ त्यो गार्डनलाई बार्नको लागि। Thank you.